प्रधानमन्त्रीसँग डराउने मान्छे, प्रधानमन्त्री देख्न साथ थुरथुर थुरथुर काम्ने चाहिँ अख्तियारको प्रमुख आउनु डर भयो नि त हामीलाई, भयो नि त। परैबाट स्यालुट गर्दै आउला कि भन्ने डर भयो।
बोल्ने बेला होस गर्नुहोस्, लेख्ने बेला होस गर्नुहोस्, प्रसारण गर्ने बेला बेसरी होस गर्नुहोस्, गाली हामीलाई गर्नुहोस्, सरकारतिर होइन, नत्र जानुहुन्छ झ्याल खान।
हामी कुनै पनि पूर्वाग्रह नराखिकन राष्ट्रिय स्वतन्त्र पार्टीबाट बनेको सरकारसँग हामी काम गर्न चाहन्छौँ।
मान्छेहरू एमाले सिद्धियो, एमाले सिद्धियो भन्छन्। एमाले सिद्धिन जन्मिएको पार्टी नै होइन, यसको काँधमा अभिभारा छ। यो त बढ्न, सफल हुन, देश बनाउन जन्मिएको पार्टी हो। 76 वर्ष केही नभएको ठाउँबाट यो ठाउँमा पुगेको छ, फेरि पनि अगाडि बढ्छ।
अख्तियारको प्रमुखले प्रधानमन्त्री देख्न साथै सलाम साहब भनेर स्यालुट हाल्न लाग्यो भने डर भएन अब हामीलाई। हामीले यसो अहिले हेर्दै गर्दाखेरि अनि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ हेर्छ त अब भ्रष्टाचार।
अहिलेको ग्यास उद्योगमा ताला किन लाएर राखेको? त्यसको व्यावसायिक प्रयोग गर्यो भने दैनिक अरबौँको आम्दानी हुन्छ, दैनिक। किन व्यावसायिक प्रयोजनका लागि उत्खनन नगरे, किन प्रशोधन नगर्यो?
बहुदलीय संसदीय व्यवस्था, शक्तिको पृथकीकरण, स्वतन्त्र न्यायपालिका, अभिव्यक्ति तथा प्रेस स्वतन्त्रता, विधिको शासन, समानुपातिक समावेशी सिद्धान्त, खुला समाज र मानवाधिकार यो संविधानका आधारभूत स्तम्भ हुन्। यसलाई व्यापक बनाउन सकिन्छ, विस्तार गर्न सकिन्छ। यसलाई सङ्कुचित बनाउने कुरामा नेपाली कङ्ग्रेस पार्टी कदाच कुनै पनि हालतमा नेपाली कङ्ग्रेस पार्टीको लागि त्यो एक्सेप्टेबल हुँदैन।
यो सरकार कहाँ ठेगानमा छ? यसका खुट्टा कहाँ भुइँमा छन्? यो उम्लिया छ। दुध भाँडाको पिँधमा छैन, भाँडा भरि भएको छ, थोरै भए पनि उम्लिएर। भाँडा बाहिरसम्म पोखिएको छ उम्लिएर।
नेपाली कङ्ग्रेस पार्टीले आफ्नो प्रतिज्ञापत्रमा पार्टीको विधान र केन्द्रीय कार्य समितिको निर्णयबाट स्पष्ट पारिसकेको छ। संविधानको आधारभूत विषय लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, संसदीय शासन प्रणाली, बहुजातीयता, बहुधार्मिकता, बहुसांस्कृतिक विशेषता, समानुपातिक समावेशी प्रतिनिधित्व लगायतको विषयमा नेपाली कङ्ग्रेस पार्टीले कुनै पनि सम्झौता गर्दैन। यो कुरा हामीले आफ्नो प्रतिज्ञापत्रमा, हाम्रो विधानमा सबै ठाउँमा स्पष्ट बनाइसकेका छौँ। त्यसै गरिकन बहुदलीय संसदीय व्यवस्था, शक्तिको पृथकीकरण, स्वतन्त्र न्यायपालिका, अभिव्यक्ति तथा प्रेस स्वतन्त्रता, विधिको शासन, समानुपातिक समावेशी सिद्धान्त, खुला समाज र मानवाधिकार यो संविधानका आधारभूत स्तम्भ हुन्। यसलाई व्यापक बनाउन सकिन्छ, विस्तार गर्न सकिन्छ। यसलाई सङ्कुचित बनाउने कुरामा नेपाली कङ्ग्रेस पार्टी कदाच कुनै पनि हालतमा नेपाली कङ्ग्रेस पार्टीको लागि त्यो एक्सेप्टेबल हुँदैन। यो पनि हामीले स्पष्ट बनाउन चाहे। यद्यपि संविधानको सारभूत विषयलाई सङ्कुचित नगर्ने गरी लोकतन्त्रलाई परिणाममुखी बनाउन, संविधानलाई थप समावेशी बनाउन, थप अधिकार सम्पन्न नागरिकलाई थप अधिकार सम्पन्न बनाउन र सुशासनलाई, डेलिभरीलाई, सेवा प्रवाहलाई चुस्त बनाउन, नागरिक मैत्री बनाउनका निम्ति संविधानको संशोधन ठाउँ ठाउँमा गर्न आवश्यक छ भन्ने काङ्ग्रेस ठान्छ। यसको अग्रसरता लिने कुराको पनि नेपाली कङ्ग्रेस पार्टी यो बारेमा पनि प्रष्ट छ। अब कन्स्टिट्युसनका केही आधारभूत विषयहरूमा म जान्छु। मौलिक हक, हाम्रो कन्स्टिट्युसनको मूल आत्मा भनेको हाम्रो मौलिक हक नै हो। नागरिक स्वतन्त्रता र समानताका सन्दर्भमा संविधानले जे जस्तो मौलिक हकको व्यवस्था गरेको छ, यो संसारका थुप्रै डेमोक्रेटिक देशहरूभन्दा पनि स्पष्ट ढङ्गले लेखिएका छन्। यो अधिकारहरू संविधान संशोधनको नाममा सङ्कुचित गर्न पाइँदैन भन्नेमा काङ्ग्रेस प्रष्ट छ। यो राज्यको दायित्व पनि हो। यो सन्दर्भमा कानुनको निर्माण गर्ने, ती कानुनहरूले थप विस्तार गर्ने कुरामा काङ्ग्रेस प्रष्ट छ। अब त झन् प्रधानमन्त्रीसँग डराउने मान्छे, प्रधानमन्त्री देख्न साथ थुरथुर थुरथुर काम्ने चाहिँ अख्तियारको प्रमुख आउनु डर भयो नि त हामीलाई, भयो नि त। परैबाट स्यालुट गर्दै आउला कि भन्ने डर भयो। अख्तियारको प्रमुखले प्रधानमन्त्री देख्न साथै सलाम साहब भनेर स्यालुट हाल्न लाग्यो भने डर भएन अब हामीलाई। हामीले यसो अहिले हेर्दै गर्दाखेरि अनि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ हेर्छ त अब भ्रष्टाचार गऱ्यो कि गरेन, गर्छ कि गर्दैन भन्ने कुरा पर्सेप्सनको कुरा मात्र होइन नि त, होइन, यसलाई हेर्ने कुरा पनि होला। यो कुराको सन्दर्भमा त्यसो भए के हो त, छलफल गरौँ नि त। नेपाली कङ्ग्रेस पार्टी तयार छ, हामीलाई के पनि चाहिएन। हाम्रो आदरणीय भीष्मराज आङदामे संसद दलको नेता, अहिले हाम्रो त्यहाँभित्रको संवैधानिक परिषदको हाम्रो त्यहाँको सदस्य हुनुहुन्छ। हामीलाई के पनि चाहिएन। यो नेपाली काङ्ग्रेस पार्टीले न आफ्नो पार्टीभित्र भागभन्डा गर्छ, न देशमा काहीँ भागभन्डा गर्छ। यो काहीँ नै गर्दैन। भागभन्डाको युग सक्यो। हामी काहीँ भाग पनि दिन्नौँ, हामी काहीँ भाग पनि माग्दैनौँ। हामीलाई त्यहाँ भाग चाहिन्न, हामीलाई त्यहाँ शुद्धता चाहियो। त्यो शुद्धता लिने कुराको सन्दर्भमा हामी गर्ने के हो त? त्यहाँ हामी त्यो संवैधानिक परिषदको बनोटमा के गर्ने हो, कसरी गर्ने हो?
अथवा उदाहरण भनौँ, न्यायाधीशको नियुक्तिदेखि लिएर अख्तियार लगायतका निकायहरूको वा संवैधानिक निकायमा नियुक्तिहरूका विषयका सन्दर्भमा गर्ने के हो, छलफल गरौँ न। आदरणीय त अर्जुन सिंह केसी यहाँ हुनुहुन्छ, मैले भर्खर न्युजमा उहाँको हेर्दै थिएँ संसदीय सुनवाईमा कि हाम्रो संसदीय सुनवाई जुन तरिकाले भएको छ, यो संसदीय सुनवाईले आजसम्म उहाँले भनेको मैले सुने, यो संसदीय सुनवाईबाट आजसम्म सायदै कोही कसैलाई पार्लियामेन्टले रोकेको छ, एउटा दुइटा होला अपवाद बाहेक। यी कुराहरूको सन्दर्भमा पार्लियामेन्टलाई चेक गर्ने कसरी बनाउनु, छलफल गरौँ न। सुशासनको सन्दर्भमा, डेलिभरीको सन्दर्भमा व्यापक रूपमा संशोधन गर्ने ठाउँहरू छन्, जसको बारेमा नेपाली कङ्ग्रेस पार्टीले होमवर्क गरेको छ। आदरणीय राधेश्याम दाई लगायतको जुन हाम्रो टिम छ, पुष्पादिले लिड गर्नुभएको टिमले यसमा अझै बढी काम गरिदिनु पर्नेछ। कहाँ कहाँ छन्, जस्तो हामीले अहिले भनेका छौँ, धारा 269 अन्तर्गतको राजनीतिक दलको कार्यप्रणालीलाई अझ बढी पारदर्शी र उत्तरदायी बनाउनुपर्छ। यस्ता ठाउँहरू छन्। यसमा हामीले यो घोषणापत्र, प्रतिज्ञापत्र लेख्ने बेलामै के कुरा आइडेन्टिफाई गरेका छौँ, के कुराहरू हामी थप अहिलेको हाम्रो समितिले गरोस् भन्ने हामी चाहन्छौँ। अहिले प्रचण्ड बहुमत लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संविधानभित्र कतिपय संशोधनका कुरालाई अगाडि सारेको छ। हामी कुनै पनि पूर्वाग्रह नराखिकन राष्ट्रिय स्वतन्त्र पार्टीबाट बनेको सरकारसँग हामी काम गर्न चाहन्छौँ। हामी यो र हामीले राख्नु हुँदैन भन्ने कुरातर्फ हामीहरू सचेत छौँ। हामी यसमा पार्टनरसिप चाहन्छौँ, साझेदारी चाहन्छौँ, तर सरकारलाई प्रारम्भमै संविधान संशोधनको विषयमा हात हाल्दै गर्दाखेरि कुनै लहरमा, कुनै यो सनकमा, यो तरिकाबाट होइन। संविधान नेपालमा निर्माण हुँदै गर्दाखेरिको त्योभन्दा पछाडि नेपालले भोगेको द्वन्द्व, माओवादीको सशस्त्र द्वन्द्व, नेपालको जनआन्दोलन, मधेस आन्दोलन, पहिचानका आन्दोलन, यी तमाम कुराहरू, संविधान सभाभित्र भएका घटना प्रक्रिया, यी सबै कुराहरूलाई हामीले बुझ्न, यो भित्र भएका कति अनफिनिस्ड हाम्रा प्रमिसेसहरू छन्, यी कुराहरूलाई बुझ्न र नेपालको सबै यो संवेदनशीलता, नेपाल जात जाति भाषा धर्म सबै जोडिएर बनेको देश हो। सबै समुदायले, मैले अस्ति पनि भने, समुदायको अधिकार भनेको विषय कस्तो हुन्छ भने don't take it for granted. मेरो honourable prime minister, right honourable prime minister सबैलाई अनुरोध हो, don't take it for granted. यो कतिखेरसम्म हो भने जतिखेरसम्म तपाईँ सबैले आफ्नो भाषा बोल्न पाउनुहुन्छ आज यहाँ उभिएर भनेर भन्यो भने अस्ति जस्तै हुन्छ। अस्ति हेर्नुहोस् त तलको पार्लियामेन्टमा कस्तो मजा आयो बागमती प्रदेशमा, तलको सांसदले नेवारी भाषामा सोध्नुभयो, हाम्रो मन्त्रीले तामाङ भाषामा उत्तर दिनुभयो, अरू मागेको साथीले यस्तै बुझ्दैन भने ताली बजाए होइन भनेको बुझायौँ हामीले त्यो बेलामा। तर के हो भनेदेखि पनि आफ्नो भाषामा बोल्न पाइन्छ भनेपछि सबैलाई फिल भयो। तर ल त ल ल यो ल तिमी तामाङ भाषामा बोल्न पाउँदैनौ, तिमी नेवार भाषामा बोल्न पाउँदैनौ, तिमी सबैले यहाँ चाहिँ माथिदेखि तलसम्म ठ्याक्क दौरा सुरुवाल सजिएर ठ्याक ठेट नेपालीमा मात्र बोल्ने भनौँ त, यहीँभित्र अहिले तलबाट के गर्छ साथीहरूले यहाँ? तर भाषा सबैको हो, सबैको समान हो भन्ने भइसकेपछि यो बिस्तारै बिस्तारै ग्राह्य हुँदै जान्छ। यो सबै हामी अनुभव गरेर आएको, जातिको अधिकार पनि त्यही हो, समुदायको अधिकार पनि त्यही हो। यी कुराहरूका सन्दर्भमा हामीहरूले चाहिँ बिस्तारै बिस्तारै के गर्दै हामी यहाँसम्म आइपुगेको, यो सबैतर्फ ध्यान नदिकन कुनै पनि खालको पोलिटिकल एडभेन्चरिजममा नलाग्नका लागि सरकारलाई हामी अनुरोध गर्छौँ। त्यस कारणले गर्दा हाम्रो प्रतिनिधि त्यहाँ नगएको हो।
100 दिनको अहिलेको सरकारको कार्यकाल कस्तो लाग्यो भनेर तपाईँहरू देखिराख्नु भएको छ। सुकुम्बासीका फोटाहरू तपाईँहरू नै छापिराख्नु भएको छ, धरधरी रोएका फोटाहरू, बालबालिकाका धरधरी रोएका फोटाहरू तपाईँहरू छापिरहनु भएको छ। सुकुम्बासीका बस्तीहरूमा डोजर लगाएको तपाईँहरू आफैले छापिरहनु भएको छ, प्रसारण गरिरहनु भएको छ। नेपालमा अहिले खुसी हुनका लागि त अन्तर्राष्ट्रिय फुटबल गेम चलिराखेको छ, राति अबेला त्यो हेर्न बस्नुपर्छ। एकछिन खुसी हुने हो भने, नत्र खुसी हुने कतै ठाउँ पाइँदैन। बजेटमा घोप्लेबाजी हुन्छ, व्यवहार अचम्मको छ राज्यको व्यवहार। र एकजना मन्त्रीसँग एकजना प्रदेश प्रमुखले, सरकारवाला मन्त्रीसँग प्रदेश प्रमुखले भेट्न खोज्नु भएछ, पिएले फोन उठाएछन् र भनेछन् तल तलसम्म भेट्न हाम्रो मन्त्रीलाई फुर्सद छैन। प्रदेश प्रमुखले भेट्न समय माग्दा तल तलसम्म भेट्न हाम्रो मन्त्रीलाई फुर्सद छैन, त्यसकारण भेट्न पाउनु। तल तलसम्म प्रदेश प्रमुखलाई भनेको तल तलसम्म भेट्दै हिँड्न फुर्सद छैन।
भनेपछि मन्त्री हुने बित्तिकै मैले अघि भनेको थिएँ नि, अलिक अनुकूल परिस्थिति आयो भने मात्तिनु हुँदैन, उम्लिनु हुँदैन। एउटा सानो दृष्टान्त मैले थाहा पाएको, त्यसलाई भन्छ उम्लिएको। होस हवासमा छैन। यस्तो उम्लिएकोहरू स्थिर हुँदैन। त्यो म भन्छु नि, त्यो एक दुई माना दुध चाहिँ एक पाथी जाने भाँडोमा ततायो भने भरी हुन्छ, भरिबाट पनि पोखिन्छ। तर त्यो साँच्चै भरी भएको हो त दुध होइन, त्यो उम्लिएको मात्रै हो। अहिले यो सरकार कहाँ ठेगानमा छ, यसका खुट्टा कहाँ भुइँमा छन्, यो उम्लिया छ। दुध भाँडाको पिँधमा छैन, भाँडा भरी भएको छ, थोरै भए पनि उम्लिएर। भाँडा बाहिरसम्म पोखिएको छ उम्लिएर। मलाई धेरै केही भन्नै छैन। 100 दिनका काम के हुन् भन्दा भाँडाभरि भएर उम्लिया छ, त्यति हो। मान्छे गन्दैन, मान्छेलाई कर्तव्य बोध छैन। यस्तो अवस्थामा के काम भएको हुन्छ र मूल्याङ्कन गर्ने? हामीले सुरु गरेका, शिलान्यास गरेका कामहरू उद्घाटन गरे हुन्थ्यो। उद्घाटन गर्ने थुप्रो ठाउँहरू छन्, उद्घाटन गर्न पनि अप्ठ्यारो लाग्छ उहाँहरूलाई। दैलेखको ग्यास उद्योगमा ताला किन लाएर राखेको? त्यसको व्यावसायिक प्रयोग गर्यो भने दैनिक अरबौँको आम्दानी हुन्छ, दैनिक। किन व्यावसायिक प्रयोजनका लागि उत्खनन नगर्यो, किन प्रशोधन नगर्यो? यस्ता अनेक कुराहरू किन अगाडि नबढाएको? त्यसो भएर देशको अवस्था राम्रो छैन। यस अवस्थालाई राम्रो बनाउनु पर्नेछ। पार्टी यस अभियानमा लागेको छ, यस काममा लागेको छ। यसका लागि नै डिबी कार्की लगायतका साथीहरू आज होस्टेमा हैँसे गर्न, हातमा हात बढाउन पार्टीमा पुनः सामेल हुनुभएको छ। अब साथीहरूले यो त प्रत्यक्ष देख्नुभयो। मान्छेहरू एमाले सिद्धियो, एमाले सिद्धियो भन्छन्। एमाले सिद्धिन जन्मिएको पार्टी नै होइन, यसको काँधमा ऐगरा छ। यो त बढ्न, सफल हुन, देश बनाउन जन्मिएको पार्टी हो। 76 वर्ष केही नभएको ठाउँबाट यो ठाउँमा पुगेको छ, फेरि पनि अगाडि बढ्छ। यो मात्तिँदैन, आत्तिँदैन, यो अत्यन्त शान्त भाव, समुद्र जस्तो। यो खहरे होइन, विशाल नदीको रूपमा बग्छ, गतिशील हुन्छ तर शान्त प्रकारले बग्छ। नेकपा एमाले आफ्नो प्रवाहमा बगिरहेको छ। यही प्रवाहमा साथीहरू पनि सामेल हुनुभएको छ। अहिले जुन दुर्दशा छ देशको, गरिबहरूको, सुकुम्बासीहरूको, त्यसको समाधान यही पार्टीले दिन्छ। फेरि पनि हामीले कुनै अपराध गरेका छैनौँ, गल्ती गरेका छैनौँ। नवयुवाहरूको हत्या षड्यन्त्रपूर्ण ढङ्गले अरूले गराए, कसले गरायो? विभिन्न आयोगहरू बने, तर कसले गोली चलायो, कसले मरायो भन्न सक्ने अवस्था छैन। आयोगहरूले पत्ता लगाउन नसकेका हो कि बोल्न नसकेका हो, त्यो उहाँहरूले जान्ने कुरा हो। तर प्रतिवेदनहरूमा कसले गोली चलायो, कसरी गोली चलायो त्यो भन्न सक्ने अवस्था छैन। के छ त्यसभित्र? यत्रो जलेको छ, यत्रा घर जलेका छन्, यसको घर यसले जलायो भनेर भन्दैन छानबिनहरूले। कति निरीह छ छानबिनहरू। केही दोष छैन, कानुन तोडेको छैन, तर केपी ओली लगायतका मान्छेलाई चाहिँ कारवाही गर्नुपर्छ। 6 महिना कमसेकम थुन्नुपर्छ। कानुनले मिल्दैन थुन्न, कानुनमा पनि अपराध छैन, केही अपराध गरेको छैन, कानुनले थुन्न मिल्दैन, तर पनि नथुनी भएको छैन। कमसेकम 6 महिना त थुन्नै पर्यो नि, 3 लाख जरिमाना त गर्नै पर्यो। के का लागि थाहा छैन, के अपराध गरेर थाहा छैन, त थुन्न त पर्यो नि त, दण्ड त गर्नु पर्यो, जरिमाना गर्नु पर्यो नि। अहिलेको कानुनले गर्दैन, त्यस कारण नयाँ कानुन बनाऊ, नयाँ कानुन बनाएर कारवाही गर, थुन भन्छ मानवाधिकार आयोग। के दुर्दशा हो देशको। दुनियाँका घर जलेका छन्, कसले जलायो त्यो क्षतिपूर्ति दिनुपर्छ कि पर्दैन? खोइ त केहीलाई आगो लाउने छुट, केहीलाई मान्छे मार्ने छुट, मराउने छुट, लुट्ने छुट, तोडफोड गर्ने छुट, केहीलाई निर्दोष भए पनि कारवाही हुनुपर्ने। यो फासिजमतर्फको यात्रा हो। यी 100 दिन फासिजमतर्फको तीव्र यात्राका 100 दिन। त्यसकारण तपाईँहरूले मलाई सोधिरहनुहुन्छ के मूल्याङ्कन, कति नम्बर दिनुहुन्छ। अब तपाईँहरू आफै नम्बर दिनुहोस् न, तपाईँहरूलाई कतिको आनन्द आइरहेको छ। गल्तीले पनि प्रधानमन्त्री मन्त्रीका विरुद्ध चुइक्क नबोल्नु होला, नत्र झ्यालखान जानुहुन्छ। अब नम्बर आफै दिनुहोस्। बोल्ने बेला होस गर्नुहोस्, लेख्ने बेला होस गर्नुहोस्, प्रसारण गर्ने बेला बेसरी होस गर्नुहोस्, गाली हामीलाई गर्नुहोस्, सरकारतिर होइन, नत्र जानुहुन्छ झ्यालखान। हामीलाई जति गाली गर्न पाइन्छ, मजाले पाइन्छ, सरकारलाई होइन। सरकारलाई झुक्किएर गाली गर्नुहोला र जानुहोला झ्यालखान। मलाई किन सोध्नुहुन्छ, आफै दिनुहोस् न नम्बर। त्यसो भएर म सरकारको मूल्याङ्कन, सरकारलाई नम्बर दिने ओर्ने काममा छैन, तपाईँहरू आफै दिनुहोस्।